सेयर बजार 94 अङ्कमाथिले बढेर 2860 अङ्कमाथि उक्लियो। कारोबार रकममा नयाँ रेकर्ड कायम। एक दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा सांसदहरुबीच मतभेद। अधिकांश सांसदहरु भने हदम्याद नराख्ने र सजाय पनि थप गर्नुपर्ने पक्षमा। र ट्र्याक खुलेको एक दशक बित्दा समेत सडक स्तरोन्नति हुन नसकेको भन्दै लिमीवासीद्वारा अर्थमन्त्री सामु गुहार। झण्डै 6 महिना राज्यसँग सम्पर्क बिहिन हुने गरेको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन सेयर बजार 2800 अङ्कबाट माथि उक्लिँदा कारोबार रकममा पुनः नयाँ रेकर्ड कायम भएको छ। आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 94.46 अङ्कको वृद्धिसँगै 2860.84 अङ्कमा पुग्दा कारोबार रकममा रेकर्ड कायम भएको हो। आज 330 कम्पनीको 6 करोड 3 लाख 21 हजार किता सेयर 25 अर्ब 77 करोड 94 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। आज भएको कारोबार रकम हालसम्मकै उच्च हो। यसअघि साउन 22 गते 23 अर्ब 71 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो, जसलाई उछिन्दै आइतबार पुनः नयाँ रेकर्ड कायम भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा उछाल आउँदा सबै समूहको परिसूचकमा हरियाली छाएको छ। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 4.53 प्रतिशतले बढ्दा लगानी र लघुवित्त समूहको परिसूचक पनि 4 प्रतिशतभन्दा धेरैले बढेको छ। जलविद्युत समूहको परिसूचक करिब 4 प्रतिशतले बढ्दा वाणिज्य ब्याङ्क, वित्त र निर्जीवन बीमा समूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले बढेको छ। यस्तै व्यापार समूहको परिसूचक करिब 3 प्रतिशतले बढ्दा विकास ब्याङ्क र अन्य समूहको परिसूचक समेत 2 प्रतिशतभन्दा धेरैले बढेको छ। यता उत्पादनमूलक समूहको परिसूचक 1.74 प्रतिशतले बढ्दा म्युचुअल फन्ड समूहको परिसूचक भने 0.01 प्रतिशतले मात्रै बढेको छ। आज कारोबार रकममा रेकर्ड कायम हुँदा हिमालयन पुनर्बिमा लिमिटेडको सबैभन्दा धेरै 1 अर्ब 52 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यता शिवम सिमेन्टको पनि 1 अर्ब 16 करोड 64 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस दिन एक दर्जन कम्पनीका सेयर मूल्य 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ भने एक दर्जनभन्दा धेरै कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। यता कुथेली बुखारी साना जलविद्युत लिमिटेडका लगानीकर्ताले भने 10 प्रतिशतले गुमाएका छन्। यस वर्ष बाढी, पहिरो लगायतका मनसुनजन्य घटनामा परी 170 जनाको निधन भएको छ। आइतबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले दिनुभएको जानकारी अनुसार 2081 जेठ 28 गतेदेखि साउन 26 गतेसम्म 546वटा पहिरोका घटना भएका छन्, जसबाट 109 जनाको मृत्यु भएको छ। पहिरोबाट 39 जना बेपत्ता र 96 जना घाइते हुनुभएको बताउनुभयो। गृहमन्त्री लेखकका अनुसार 212वटा बाढीजन्य घटनाबाट 35 जनाको मृत्यु, 6 जना बेपत्ता, 24 जना घाइते हुनुभएको जानकारी दिनुभयो। त्यस्तै भारी वर्षाका कारण 326 घटनामा 1 जनाको मृत्यु र 22 जना घाइते भएका छन्। विपदजन्य घटनामा 44 जना बेपत्ता छन् भने 197 जना घाइते भएका छन्। यसैगरी 128 चट्याङका घटनाबाट 24 जनाको ज्यान गएको छ भने 55 जना घाइते भएका छन्।
पहिरोको घटना 546 घटना भएका छन्, जसमध्ये 109 जनाको मृत्यु भएको छ, 39 जना बेपत्ता हुनुभएको छ र 96 जना घाइते हुनुहुन्छ भएको छ। बाढीमा 212वटा बाढीका घटना भएका छन्, 35 जनाको मृत्यु भएको छ, 6 जना बेपत्ता हुनुभएको छ र 24 जना घाइते हुनुहुन्छ। भारी वर्षाका कारण 326 घटनाहरू भएको छ, 1 जनाको मृत्यु भएको छ, यसमा बेपत्ता हुनुभएको छैन, घाइते 22 जना हुनुहुन्छ। चट्याङका घटनाहरू 128 भएका छन् यो अवधिमा, 24 जनाको मृत्यु भएको छ र 55 जना घाइते हुनुभएको छ। यसमा जम्मा 1212वटा घटना भएका छन्, जसमध्ये हिजोसम्मको रेकर्डमा 169 जनाको मृत्यु भएको थियो र 45 जना बेपत्ता हुनुहुन्थ्यो, 197 जना घाइते हुनुहुन्थ्यो। आज फेरि बेपत्ता भएको एकजनाको शव भेटिएको छ, यसले मृत्यु भएको सङ्ख्या 170 पुग्यो र बेपत्ता हुनेको सङ्ख्या 45 होइन, अब 44 भयो। यो आजको अप टु डेट चाहिँ त रेकर्ड हो।
बैठकमा गृहमन्त्री लेखकले कास्की, स्याङ्जा, ताप्लेजुङ, काठमाडौँ लगायतका जिल्लाहरूमा पहिरोको जोखिम अध्ययन गर्ने काम भएको जानकारी पनि गराउनुभयो। उहाँले बहुप्रकोपीय पूर्व सूचना प्रणालीका लागि नागरिकलाई पूर्व सूचित गर्न 49 स्थानमा स्मार्ट साइरन जडान गरिएको, सुरक्षा निकायका 18,777 जना जनशक्ति परिचालन गरिएको, मनसुनबाट प्रभावित परिवारलाई तत्काल राहत स्वरूप 15,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म उपलब्ध गराएको जानकारी पनि गराउनुभयो। यस्तै मनसुनबाट आवास क्षतिग्रस्त भएका परिवारको स्थायी आवास निर्माणको कार्य अघि बढाइने समेत बताउनुभयो। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा सांसदहरूबीच मत बाँझिएको छ। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आआफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिएका छन् भने केहीले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने धारणा पनि राखेका छन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राखेर भ्रष्टाचारीहरूलाई उम्काउने र संरक्षण गर्ने नीति राख्न नहुने बताउनुभयो। उहाँले 5 वर्षको हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई जीवन अवधिभरमा कारवाही गर्न सकिने व्यवस्था गर्नुपर्ने स्पष्ट पार्नुभयो।
यो हामीले यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ भित्र नै भ्रष्टाचारलाई चाहिँ उम्काउने, पन्चाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यसकारण यसलाई खालि संसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन, यसलाई राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छ। त्यसकारण यो 5 वर्षको अवधि भन्दा जुन भनिएको छ यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद श्यामकुमार घिमिरेले विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक नभएको धारणा राख्नुभयो। उहाँले कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्बन गर्नुपर्ने बताउनुभयो। जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उहाँको भनाइ छ।
ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन। त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन। त्यसले गर्दाखेरि अहिले जे कानुन आएको छ अथवा जे प्रस्ताव गरिएको छ यसमा अब थपेर जानुपर्ने अवस्था मैले देखेको छैन।
यता नेपाली काङ्ग्रेसकी प्रतिनिधि सभा सदस्य एवं केन्द्रीय सदस्य नागिना यादवले भने भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने बताउनुभयो। उहाँले कसुर र सजाय थप गर्न आवश्यक नभएको जिकिर पनि गर्नुभयो।
यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ, त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ, त्यसकारण हद चाहिँ तोक्नुपर्छ। र यसबाट संसदद्वारा निर्मित बनेको कानुनको कुनै अर्थ रहँदैन। हेर्नुहोस्, यो इम्प्लिमेन्टेसनमा गएन भने, यसले दोहोरो अर्थ खेल्यो भने, सिस्टमलाई ब्रेक गर्न खोज्यो भने यो सांसदले बनाएको कानुन चाहिँ अर्थविहीन हुन्छ। भ्रष्टाचार निवारण ऐन 2049लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले 1 करोड रुपैयाँदेखि 20 करोड रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 8देखि 10 वर्षसम्म कैद गर्नुपर्ने, 20देखि 50 करोड रुपैयाँ भ्रष्टाचार गर्नेलाई 10देखि 15 वर्ष, 50 करोडदेखि 1 अर्ब रुपैयाँ भ्रष्टाचार गर्नेलाई 15देखि 20 वर्ष र 1 अर्बभन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने माग गर्नुभयो।
1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला, जसमा चाहिँ नि मैले 1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ।
बैठकमा बोल्ने अधिकांश सदस्यहरूले भ्रष्टाचारमा हदम्याद तोक्नु नहुने जोड दिएका छन्। समितिले आगामी बैठकमा विधेयक सम्बन्धमा सुझाव दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई पनि बोलाएको छ। सांसदहरूले होटल हायातमा रहेको तारागाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। लामो समयदेखि विवादको रूपमा रहेको सो जग्गा लिजमा दिने क्रममा तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले पनि ठूलो घोटाला गरेको हुन सक्ने निष्कर्ष निकाल्दै सांसदहरूले सो समस्याको तत्काल निरूपण हुने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको हुन सक्ने जिकिर गर्दै सो सम्बन्धी विवाद टुङ्गो लगाउने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले हायात होटलले 150 रोपनी सरकारी जग्गा हडप्ने प्रयास गरिरहेको भन्दै त्यसलाई रोक्ने उपायको खोजी गर्न पनि सरकारलाई दबाब दिनुभयो।
त्यो तारागाउँको सन्दर्भमा खास गरिकन अहिले जुन कुरा उठेको छ यो बौद्धमा रहेको जग्गाको बारेमा, त्यो लिन खोजिया छ। हायात होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिया छ, एकलौटी बनाउन खोजिया छ। राज्यको सेयर घटाउँदै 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 लिएर गइरहेछ। 22%बाट 9%मा झारिसकेका छ र मुनाफा कति भइरहेछ एकातर्फ, राज्यलाई देखाउने कति गरेको छ, राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसैले सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त?
बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश साउदले सरकार फेरिँदै पछि दोहन गर्ने वस्तुको रूपमा सरकारी जग्गालाई उपयोग गर्ने गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले जग्गा लिजमा दिने विषयमा सरकारले तत्काल कानुन बनाएर अघि बढ्नुपर्ने पनि बताउनुभयो। सांसद साउदले संसदीय समितिले पनि दिगो र भरपर्दो किसिमले सरकारी जग्गा हडप्ने माथि कारवाही हुने गरी निर्देशन दिनुपर्ने पनि माग गर्नुभयो।
यसका बारेमा हात हाल्ने हो भने दिगो किसिमले, भरपर्दो किसिमले कानुन समेत सरकारलाई तुरन्त बनाऊ, यति दिनभित्र कानुन बनाऊ, त्यसपछि मात्रै यो कानुनमा टेकेर तपाईँहरू चाहिँ यो तारागाउँ विकास समिति मात्रै होइन, अर्को समिति अर्को ठाउँमा पनि चाहिँ सार्वजनिक जग्गा होला, कुनै संस्थाको जग्गा होला, धेरै ठाउँमा चाहिँ तपाईँहरूले देख्नुभयो भने कौडीको भाउमा, यहाँ त 10 लाख भनेको छ, मूल्य भनेको छ, कुनै कुनै ठाउँमा त कै रोपनी नेपालको चाहिँ सबभन्दा ज्यादा टुरिस्ट पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण जग्गाहरू कहीँ सगरमाथाको नजिक छ कि कहीँ कई वर्षदेखि चाहिँ सञ्चित हाम्रो राष्ट्रिय सम्पत्ति केही लाख रुपियाँ, केही हजार रुपियाँ महिनाको दिने गरेर यसरी चाहिँ मान्छेहरूले मिलोमतोमा लिइराखेको अवस्था छ।
बैठकमा सत्तारूढ नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री भीमप्रसाद आचार्यले हायात होटलले सरकारी जग्गा हडप्न खोजेको आरोप लगाउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले संसदीय समितिले पटक पटक यस विषयलाई सरकारलाई निर्देशन दिएकाले फेरि निर्देशन दिने काममा हतार गर्न नहुने जिकिर गर्नुभयो।
निर्देशन उप निर्देशन, त्यो निर्देशन उप निर्देशनको खासै अर्थ रहँदैन, त्यो त यो अनएन्डिङ श्रृङ्खला जस्तो हुन जान्छ। त्यसो भएकोले मेरो के आग्रह छ भने बरु 3-4 दिन उहाँहरूलाई कति समय लाग्छ त्यो समय दिउँ, त्यस पछाडि समितिको बैठक बोलाउँ र उहाँले स्पष्ट कार्ययोजना ल्याउनुहोस्। धेरै दिन पनि लाग्दैन यसमा, किन यो हाम्रो चाहिँ सरकारी जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ। अनि सेयरको कुरा चाहिँ के भने खर्च अनावश्यक देखाएर नभएका कुराहरू चाहिँ सेयर बढाएर घटाएर अनि सरकारको सेयर जिरोतिर पार्ने, सम्पूर्ण सम्पत्ति हडप्ने खालको जुन तरिका अपनाइएको छ त्यो चिजलाई चाहिँ नियन्त्रित गर्नको लागि स्पष्ट कार्ययोजना आओस्।
सांसदहरूले सो जग्गा घोटाला प्रकरणमा संलग्न देखिएको तत्कालीन प्रधानमन्त्री र पर्यटन मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सार्वजनिक जग्गा बेचेर कमिसन खाने प्रधानमन्त्री, मन्त्री र सम्बन्धित सबै अधिकारीहरूलाई सरकारले तत्काल छानबिनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले गुठीको जग्गा गोकर्ण रिजोर्टमा रहेको सरकारी जग्गा पनि कौडीको मूल्यमा बिक्री वितरण हुने काम गरिएको भन्दै आपत्ति जनाउनुभयो।
गुठी संस्थानको पनि यस्तै जग्गा अलमल छ। संस्कृति मन्त्रालय त हाम्रो मन्त्रीज्यू नै हो, गुठी संस्थान यसै अन्तर्गत पर्छ। गुठी जग्गाको पनि धेरै यसरी नै हिनामिना भइरहेको छ। र यो के गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछ कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने, त्यसकारण यसको छानबिन हुनु पर्यो।
सांसद सुवालले सरकार चलाउनेहरू आफैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करीको कब्जामा रहेको स्वीकार गरेको जिकिर गर्दै उनीहरूलाई पनि छानबिनको दायरामा ल्याउन माग समेत गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउन छुट्टै श्रम आप्रवासन नीति बनाउने तयारीमा रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार डाक्टर गणेश गुरुङको संयोजकत्वमा गठित विज्ञ टोलीले तयार पारेको आप्रवासन नीतिको मस्यौदा बुझ्दै उहाँले समितिले तयार पारेको मस्यौदालाई आवश्यक छलफल र सुझावको आधारमा पूर्ण नीतिका रूपमा सरकारले चाँडै ल्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउनका लागि नीति र कानुनको अभाव भएको भन्दै भएका कानुनहरूलाई संशोधन गरी वर्तमान समयानुकूल बनाउने तयारीमा रहेको बताउनुभयो। उहाँले श्रम क्षेत्रमा देखिएका व्यथितिलाई समाधान गर्नको लागि श्रम अदालतको दायरा जिल्ला अदालतहरूमा समेत पुर्याउनु पर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने प्रणालीलाई सुधार गर्न सरकारले नीतिगत रूपमा सुधार गर्ने पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो।
श्रम अदालत जो छ, श्रम अदालतको अधिकार जिल्ला या उच्च अदालतमा पुर्याइदियो भने चाहिँ नि त्यो मानिसलाई एक रात पनि राख्नलाई उसले चाहिँ फेरि के भने अब उसले समात्नु पर्ने, भोलि अदालत बुझाउनु पर्ने अवस्था रहन्छ। अब त्यहाँबाट काठमाडौँसम्म अदालत ल्याएर बुझाउनलाई त व्यवहारिक हिसाबले सम्भव हुँदैन। त्यहाँनिर यस्ता छिद्रहरू छन् त्यहाँ, जसले गर्दा फेरि यो कुराहरू अगाडि बढ्न खोजिरहेका छन्, त्यसलाई पनि हामी गर्न खोजिरहेका छौँ।
श्रम विज्ञ डाक्टर गणेश गुरुङको संयोजकत्वमा गठित विज्ञ समितिले 9 महिनापछि आइतबार श्रम आप्रवासन नीतिको मस्यौदा सरकारलाई हस्तान्तरण गरेको हो। 9 महिना अघि सरकारले सामाजिक सुरक्षा, रोजगारीको अवसर लगायतका विषयमा अध्ययन गरी श्रम आप्रवासन नीतिको मस्यौदा बनाउन विज्ञ समिति गठन गरेको थियो। समितिमा डाक्टर केशव बस्याल, प्रतिमा शर्मा, जुना माथेवा, मन्जु गुरुङ सदस्य रहनु भएको छ। ट्र्याक खोलेको एक दशक बित्दा समेत लिमी लाप्चा सडक खण्डको स्तर उन्नति हुन नसकेपछि लिमीवासीहरूले सरकारसँग गुहार मागेका छन्। आइतबार लिमीवासीका स्थानीय र जनप्रतिनिधिहरूले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटेर सरकारको ध्यान नपुग्दा स्थानीयहरू अझै पनि सार्वजनिक यातायात प्रयोगबाट वञ्चित भएको भन्दै सिमीकोट लिमी लाप्चा सडकलाई महत्त्व दिन आग्रह गरेका हुन्। चीनसँग सीमा जोडिएको दुर्गम हिमाली जिल्ला हुम्लाको लाप्चा केरमीसम्मको बाटोको ट्र्याक 2070 सालमा नै खोलिएको हो। एक दशक बितिसक्दा पनि सडकको अवस्था उस्तै छ। मौसमी पर्यटकले भाडामा प्रयोग गर्ने जीप बाहेक सो खण्डमा सार्वजनिक सवारी साधन सञ्चालन हुँदैनन्। नेपालको सबैभन्दा ठूलो गाउँपालिका नामखामा पर्ने लिमी उपत्यकाबाट मानसरोवरको दर्शन गर्न सकिन्छ। अहिले प्रयोग भएको सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले लिमीवासीले सधैँ चल्न सक्ने सडक बनाउन अर्थमन्त्री पौडेलसँग माग गरेका हुन्। झन्डै 6 महिना यातायात सेवाबाट वञ्चित हुँदै आएका लिमी उपत्यकावासीहरू सो समयमा राज्यको पहुँच बाहिर हुन्छन्।
लिमी लाप्चा र सिमीकोट हिल्साको दुवै सडक खण्डका नारापास र न्यालुपास 5000 मिटर अग्लो उचाइमा रहेका कारण हिउँदोको समयमा 6 महिना हिउँले ढाकिएर अवरुद्ध हुने भएकाले सोको विकल्पमा नाम्खा गाउँपालिकाको तुमकोट खोलादेखि ककुवा हुँदै हिल्सासम्म करिब 29 किलोमिटर दूरीको कर्णाली नदीको तिरैतिर तुमकोट लिमी हिल्सा खण्डको बाटो विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गर्न माग गरेका छन्।
सबभन्दा हाम्रो भूगोल ठुलो हाम्रो नाम्खा गाउँपालिका हो। नाम्खा गाउँपालिका मध्ये हाम्रो लिमीमै पर्छ एकदम क्षेत्रफल उभाएको, तर त्यहाँ सीमा पनि एकदम लिमी लाप्चा नाका पर्छ। तर त्यहाँ एकदम 12 महिनामा अनि 5-6 महिना मात्र अहिले रोड खोल्या हुन्छ फेरि, अनि हिउँद 6-7 महिना जति एकदम बन्द नै हुन्छ। अनि केही उहरू बिरामीहरू केही पऱ्यो भने रेस्क्यु गर्न एकदम महँगो पनि छ। अनि त्यसको लागि हजुरको एकदम त्यो हिल्सा सिमकोट अनि सडकको त्यो उसमा एकदम तुमकोटदेखि लिमी हुँदै यहाँ हिल्सा सडकलाई एकदम कन्नड राजमार्ग त्यो बिगरबार बाटो केही खोलिदियो भने अनि 12 महिनै चल्ने स्थिति छ त्यहाँ। तर लिमी उसमा बासीको मात्र पनि होइन, त्यो हुम्लावासी पुरो नै काम लाग्ने खालको त्यो रोड पनि हो। यसको लागि एकदम हजुरको नेपाल सरकारबाट गभर्मेन्टबाट ध्यान दिएर गर्नु पर्यो।
यसमा विशेष गरेर चाहिँ तपाईँको चाहिँ यो कर्णाली कोरिडोरको चाहिँ यो नारा बन्ने एउटा 5000 मिटरको बन्ज्याङ छ। त्यो बन्ज्याङ भएर जाँदाखेरि तपाईँको चाहिँ हिउँदमा 6-7 महिना चाहिँ बन्द हुन्छ। अनि हजुरले मलाई यहाँ मैले हजुरले एउटा नक्सा पनि यहाँ राखिदिएको छु, हजुरले अलिकति भिजन गरौँ हजुर। अब यो यहाँबाट तुमकोटदेखि हजुर यो तुमकोटदेखि यसरी जाँदाखेरि तपाईँको 29 किलोमिटर छ तुमकोटदेखि हिल्सासम्म। अनि यारी भएर जाँदाखेरि एउटा 5000 बन्ज्याङ क्रस गर्नुपर्छ, त्यहाँ तपाईँको 35.6 किलोमिटर छ, 6.6 किलोमिटर दूरी घट्छ। त्यसपछि आएर आवागमनमा चाहिँ 12 महिना सञ्चालन हुन्छ, यो चाहिँ 6 महिना चाहिँ स्टप हुन्छ। त्यसैले गर्दाखेरि यसले चाहिँ लिमी उपत्यकालाई पनि जोड्छ हजुर। लिमी उपत्यका यता पर्छ होइन, सल्लीबाट चाहिँ बाटो चाहिँ छ। फेरि यो न्यालु बन्ज्याङ 5000 मिटर एबभ छ, यो पनि तपाईँको 6-7 महिना बन्द हुन्छ। त्यसैले यो यहाँ लिमी उपत्यका जोड्ने बित्तिकै यसले यसो कैलाश दर्शन मार्ग यो लाप्चातिर पनि सपोर्ट गर्छ। त्यसले गर्दाखेरि यो हाम्रो नम्बर 1 जोड चाहिँ यसैमा हो हजुर होइन।
भेटका क्रममा सिंहदरबारमा अर्थमन्त्री पौडेलले सुरक्षा संवेदनशील र पर्यटकीय महत्त्व बोकेको लिमी उपत्यका र त्यहाँका बासिन्दालाई निराश नबनाई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लिमी उपत्यकालाई राष्ट्रिय सडक सञ्जालमा जोड्न सरकारले प्राथमिकताका साथ काम गर्ने भन्दै हिल्सा नाकालाई सहज ढङ्गले आवत जावत गर्न सक्ने बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
व्यवस्थित रूपमा मागपत्र लिएर आउनुभएको छ, हस्ताक्षर पनि गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। म दुई तिनवटा कुरा मात्रै भन्छु। पहिलो कुरा चाहिँ म चाहिँ तपाईँहरूलाई निराश बनाउन चाहन्न। म अब के अरे सिंहदरबार गएँ, मन्त्रीलाई भेटेँ, केही पनि भएन भन्ने अवस्था नआओस् भन्ने मेरो कोसिस त्यो होइन, त्यो कोसिस त्यो मेरो पहिलो कोसिस त्यो रहन्छ।
त्यो हाम्रो अपेक्षा हो हजुर।
दोस्रो कुरा के छ भनेदेखि यो लिमी भ्यालीमा म चाहिँ सामान्य प्रधानज्यूसँग म आफै पनि गएको छु।
हजुर हो,
त्यहाँ चाहिँ तपाईँहरू त्यहाँ लिमीबाट को को हुनुहुन्छ थाहा भएन,
वडाध्यक्ष वडाध्यक्ष
म त्यतिखेर वडा अध्यक्ष नै थिएँ।
तपाईँ अच्छा तपाईँ हुनुहुन्थ्यो होला त्यति
अहिले पनि वडाध्यक्ष उहाँ नै हो हजुर।
म त्यतिखेर पनि
बेला चाहिँ हामी त्यहाँ लिमीमा गएर त्यसपछि म त्यहाँको घरहरू आदि इत्यादि स्कुल विद्यार्थीहरू सबै नाचगान हेरेर त्यहाँबाट चिया सिया खाएर अनि त्यहाँबाट हामी माथि चाहिँ लाप्चा गएर त्यसपछि त्यहाँबाट मानसरोवर हेरेर फर्किएको।
लाप्चा।
त्यस कारणले लिमी भ्यालीको महत्त्वको बारेमा पहिला सुनेको थियो, आफूले देखेको पनि छ। दोस्रो कुरो यो हिल्सा नाकालाई हामीले चाहिँ सहज ढङ्गले त्यो आउने जाने सकिने खालको बनाउनुपर्छ, त्यो एक्सिस राम्रो हुनुपर्छ। तपाईँको यो चाहिँ तपाईँले जुन सुझाव दिनुभयो त्यो धेरै राम्रो लाग्यो मलाई होइन।
यो वैकल्पिक मार्गको रूपमा चाहिँ हजुर।
यस विषयमा पनि हामी ध्यान दिउँला।
अर्थमन्त्रीलाई लिमी उपत्यकावासीले किसानलाई जीविकोपार्जनका लागि विशेष अनुदानको व्यवस्था गर्न पनि ध्यानाकर्षण गराएका छन्। पर्यटकीय उपत्यका भएकाले कैलाश मानसरोवर दर्शन गर्ने स्थान लाप्चामा हाइलाइन पार्क, मन्दिर, गुम्बासहित दर्शन गर्न मिल्ने संरचना बनाउनका लागि आवश्यक अध्ययन अनुसन्धानसहित बजेट व्यवस्थापन गर्न अनुरोध पनि गरेका छन्। यसले पर्यटक प्रवर्धनमा मद्दत पुग्नुका साथै स्थानीयवासीको आय आर्जनमा वृद्धि हुने भएकाले जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा स्थानीयहरूको रहेको छ। स्थानीयवासीले जलवायु परिवर्तनका कारण त्यहाँको जीवन पद्धतिमा आएको परिवर्तनका कारण स्थानीयवासी तथा जैविक सम्पदाहरू प्रभावित भएकाले जलवायु न्याय विशेष कार्यक्रम सञ्चालन गर्न आग्रह समेत गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको दायरा 5 लाख रुपैयाँ पुर्याउन प्रस्ताव गर्नुभएको छ।
आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्रालयका प्राथमिकता र कार्ययोजना सार्वजनिक गर्दै स्वास्थ्य बीमाको दायरा विस्तार गरी 5 लाख रुपैयाँ पुर्याउन प्रस्ताव गर्नुभएको हो। सरकारले हाल 1 लाख रुपैयाँको बीमा उपचार रकम दिँदै आएको छ। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमा बापतको रकमका लागि सुनिश्चित गर्न विभिन्न उपायहरूको प्रस्ताव गर्नुभएको छ। उहाँले आमा सुरक्षा कार्यक्रम, सरकारले दिने 8वटा रोगको उपचार खर्च, विभिन्न खाद्य पदार्थमा सुगर कर लगाएर बीमा रकमको स्रोत सुनिश्चित गर्न सकिने प्रस्ताव गर्नुभयो। उहाँले विभिन्न क्षेत्रमा रहेका स्वास्थ्य बीमा सेवा उपचार एकद्वार बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पछिल्लो समय स्वास्थ्य बीमामा 28% जनसङ्ख्या आबद्ध रहेकोमा नवीकरण गर्नेको सङ्ख्या पनि घट्दै गइरहेको भन्दै स्वास्थ्य बीमा व्यवस्थित बनाउन जोड दिएको पनि बताउनुभयो।
बिमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो, कम्तीमा 5 लाख बराबरको बनाउनुपर्छ भन्ने प्रस्ताव रहेको छ। राज्यका विभिन्न सङ्गठित संस्थाका उपचार कोषलाई स्वास्थ्य बिमा कोषसँग आबद्ध गर्दै लैजान आवश्यक छ। जस्तै आमा सुरक्षा कार्यक्रम, विभिन्न 8वटा रोगहरूमा दिइएको विपन्न सुविधा कार्यक्रम र अन्य जुन यो स्वास्थ्य बिमासँग सम्बन्धित सुरक्षा कोषहरू छन् ती सबैलाई योसँग जोड्न आवश्यक छ भन्ने हामीले प्रस्ताव गरेका छौँ। अहिलेसम्म जम्मा 28% नेपाली नागरिक मात्रै बिमामा आबद्ध भएको स्थिति छ। त्यो 28%मा पनि दिन प्रतिदिन नवीकरण घट्दै गएको अवस्था छ। यो अहिलेको बिमा प्रणालीमा आम नागरिकको विश्वास घटिरहेको स्थिति छ। स्वास्थ्य बिमा तथा सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्दै सामाजिक सुरक्षाको एकद्वार नीति अवलम्बन गरी स्वास्थ्य बिमा ऐनले व्यवस्था गरे अनुसार स्वास्थ्य बिमामा आवश्यक सुधार र प्रक्रियालाई सहज बनाउँदै स्वास्थ्य बिमालाई सबै नागरिकको पहुँचमा पुर्याउने गरी हामीले निम्न कार्यक्रमहरू प्रस्ताव गरेका छौँ।
मन्त्री पौडेलले स्थानीय तह र प्रदेश सरकारहरूसँगको समन्वयमा पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्थापन गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना लागू गरिने, स्वास्थ्य जनशक्तिको हालको अवस्था विश्लेषण गरी आवश्यकता र कार्यदक्षता अनुसार विद्यमान जनशक्तिको समुचित व्यवस्थापन र पुनर्वितरण गरिने, नेपाल बाहिर विभिन्न देशमा विज्ञता र अनुभव हासिल गरिरहेका स्वास्थ्य जनशक्तिको सिप र दक्षतालाई नेपालको स्वास्थ्य सेवा प्रणालीसँग आबद्ध गर्ने प्रबन्ध गर्ने, सबै प्रकारका स्वास्थ्य संस्थामा सेवाका आधारमा न्यूनतम सेवा मापदण्ड निर्धारण र पुनरावलोकन गर्ने कार्य सम्पन्न गरी सोको कार्यान्वयन र प्रभावकारी सुपरिवेक्षणको व्यवस्था गरिने, चिकित्सक तथा स्वास्थ्य कर्मीलाई कार्यदक्षताको आधारमा प्रोत्साहन भत्ता उपलब्ध गराउन र अन्य सुविधाको पुनरावलोकन गरी सोको कार्यान्वयनका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गर्ने कार्ययोजना पनि सार्वजनिक गर्नुभएको छ। यस्तै स्थानीय तहमा एमडिपिपी, एमबिबिएस चिकित्सक सहितको सेवा प्रदान गर्न तथा स्वास्थ्य जनशक्तिको उत्पादन र व्यवस्थापनका लागि स्थानीय तहसँग साझेदारी र चिकित्सा शिक्षा आयोगसँग समन्वय गर्ने, 100 बेडभन्दा माथिका सरकारी अस्पतालहरूमा नर्सिङ र 300 बेडभन्दा माथिका सरकारी अस्पतालहरूमा स्नातक र स्नातकोत्तर तहका विषयहरू अध्ययन अध्यापन गराउने सन्दर्भमा विगतमा भएका अध्ययनलाई पुनरावलोकन गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगसँग समन्वय गरी कार्यान्वयन गर्ने, औषधि ऐनको प्रतिस्थापन विधेयक तर्जुमा गर्ने, स्वास्थ्य सेवाका जनशक्ति व्यवस्थापनका सन्दर्भमा एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमा गर्ने, सङ्घ अन्तर्गतका अस्पताल विकास समितिको काम कारबाहीमा एकरूपता ल्याउन र व्यवस्थित गर्नका लागि आवश्यक कानुनी प्रबन्ध गर्ने लगायतका कार्ययोजना पनि सार्वजनिक गर्नुभएको छ। भारतका विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने औपचारिक भ्रमणमा आउनुभएको छ। परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालको मैत्रीपूर्ण निमन्त्रणामा भारतका विदेश सचिव मिश्री आइतबार बिहान नेपालको 2 दिने औपचारिक भ्रमणमा आउनुभएको हो। विदेश सचिवमा नियुक्त हुनुभएपछि पहिलो पटक नेपाल आउनुभएका मिश्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सचिव लम्सालले स्वागत गर्नुभयो। परराष्ट्र मन्त्रालयका अनुसार दुवै देशका परराष्ट्र सचिवबीच नेपाल भारत सम्बन्ध र पारस्परिक हितका विविध विषयका साथै आपसी सहयोगलाई विस्तार गर्ने सम्बन्धमा छलफल हुनेछ। साथै भारतका विदेश सचिवले नेपाल सरकारका विशिष्ट व्यक्तिहरूसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम पनि तय भएको छ। भारतका विदेश सचिवको यो भ्रमण नियमित हो। उहाँ हालै विदेश सचिवमा नियुक्त हुनुभएको हो।
उहाँको यो भ्रमणले दुई देशबीचको नियमित उच्च स्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै भारतको छिमेक पहिलो नीति अन्तर्गत नेपालसँगको सम्बन्धलाई भारतले दिएको प्राथमिकतालाई प्रतिबिम्बित गरेको कूटनीतिक क्षेत्रका जानकारहरूले बताएका छन्। विदेश सचिव मिश्री भोलि साउन 28 गते स्वदेश फर्कनुहुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सेयर बजार 94 अङ्कमाथिले बढेर 2860 अङ्कमाथि उक्लियो। कारोबार रकममा नयाँ रेकर्ड कायम। एक दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा सांसदहरुबीच मतभेद। अधिकांश सांसदहरु भने हदम्याद नराख्ने र सजाय पनि थप गर्नुपर्ने पक्षमा। र ट्र्याक खुलेको एक दशक बित्दा समेत सडक स्तरोन्नति हुन नसकेको भन्दै लिमीवासीद्वारा अर्थमन्त्री सामु गुहार। झन्डै 6 महिना राज्यसँग सम्पर्क बिहिन हुने गरेको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।